हेलो, के छ हो सम्पूर्णमा सबै सञ्चारमा हुनुहुन्छ होला। यो चाहिँ दुध एक कराई छ।
दुध दुध भन्नु, दुध हो यो दुध।
हामी चाहिँ कुराउनी घट्नलाई रेडी छौँ। बल्ल दुध चाहिँ तात्दैछ। यो ठ्याक्क भल्काउने हो। यो भल्काएपछि पुरै भल्कायो, यो पुरै आधी घट्छ। एक कराईकोमा चाहिँ खुबै आएपछि एक रिफिन चाहिँ आउँछ।
घर भयो दाद्रै भएछ कि।
यहाँ चाहिँ म छु, यहाँ चाहिँ मेरी बिहान छ, पुरा फ्री फायर खेलिरहेछ यसले।
अनि यो खान्छ कि पिता यसले?
हामी चाहिँ यहाँ कुरानी गर्दैछौँ।
चोर
अहिले कुरानी घटे भोलि बुटोल लाने हो। बाँकी भिडियो चाहिँ म हजुरलाई पछि देखाउँछु ल। बल्ल यति घटेको दुध चाहिँ अझै घट्ने गरम जारी नै छ, पुरै घटाउनुपर्छ। बल्ल यति घटेको छ, आगो बलिरहेको छ, मस्त कुरानी घट्ने हो। एक घन्टा लाग्छ यो कुरानी पुरै पूर्ण रूपमा बन्न चाहिँ। बल्ल त एक तिहाई पनि घटेको छैन दुध।
छैन त, मेरी गेट नै छैन त। म
सो गाइज, अहिले चाहिँ यति दुध घटेर घट्ने काम गरी बिस्तारै बिस्तारै बढिरहेछ। अब चाहिँ 60% 70% जति चाहिँ भइसकेको छ। अब 30% जति मात्र घट्नु बाँकी छ, धेरै होइन। अब लगभग लगभग भइसकेको छ, दुध धेरै बाक्लो नै भइसकेको छ। अब चाहिँ केही मिनटमा चाहिँ कुराउनी रेडी हुन्छ। कुराउनी चाहिँ अब लगभग लगभग भइसक्नु लाग्छ। हेर्नुहोस् है, यस्तो बाक्लो भइसक्यो कि अब चाहिँ लगभग लगभग भयो भन्दा हुन्छ, धेरै भइसकेको छ। अब चाहिँ यहाँ खुबै घट्यो भने चाहिँ थोरै, तर एक मानाभन्दा बढी चाहिँ हुन्छ है कुराउनी। यति मात्र छ अब घट्नलाई, थोरै मात्र छ, राम्रो भएको छ। लोकल भैँसीको नि त फेरि गाईको जस्तो नमिठो चाहिँ हुँदैन। गाईको पनि मिठो त मिठै नै हुन्छ, लाइक अब भैँसीको जस्तो चाहिँ हुँदैन क्या, एकदम मिठो हुन्छ नि भैँसीको चाहिँ। अब बुटोल त झन् डेरीमा कति पानी हाल्छ त्यसमा फेरि लोकल घरमै फेरि त्यस्तो धेरै पानी पनि हाल्दैनौँ नि त। कुरानी घट्नुमा चाहिँ पानी पनि कम कमै हाल्छौँ, थोरै पानी हाल्छ। हेर्नु यस्तो भइसकेको छ कि एकदम झक्कास मिठो हुन्छ खाने भए भन्नुहोस् कि। ल गाइज, मेरो कुरानी चाहिँ लगभग लगभग भइसक्यो। हेर्नुहोस् यस्तो बाक्लो भइसक्यो। अब बढी भनेको 10 मिनट पनि लाग्दैन, यो त जमाएपछि भइहाल्छ। हेर्नुहोस् यस्तो बाक्लो भइसक्यो। एक माना चाहिँ कुराउनी बस्ने हो ठ्याक्क। दुध लगभग 6 माना थियो होला, 6 माना दुधमा एक माना कुराउनी बस्यो। खाने भए भन्नुहोस्। हेर्नुहोस् है कस्तो मजाको भैँसीको कुराउनी छुट्टै मजा हुन्छ नि त खाना पनि। हेर्नु कस्तो दामी छ। अरू त कुराउनीमा यस्तो अब पिठो सिठो मिसाउँछन्, हामी त्यस्तो मिठाई मिसाउनौँ कि। अनि कलर हाल्दा फेरि हल्का थोरै बेसार मिसाउँछन्, त्यो चाहिँ मिसाउँछन्। अब लोकल जे हो अर्ग्यानिक खाने हो, मस्त। हेर्नुहोस् है यत्तिकै गिलास हालेर एक गिलास खान पाइयो भने त स्वर्गै जस्तो अनुभव हुन्छ कि भन्ने कुराउनी खानुपर्छ है। ल गाई चाहिँ अब चाहिँ भइसक्यो। भर्खर घिउ हालेको, घिउ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। घिउ हालेपछि चाहिँ हरिप मिठो हुन्छ। ल्वाङ सुक मैले किसमिसहरू चाहिँ हाल्दैन, हामीले चाहिँ सादै बनाउँछौँ। नभए ल्वाङ सुक मैले हाल्ने पनि हरिप मिठो हुन्छ फेरि। अनि बोडी चाहिँ हामी केही नहालेको बनाइयो
आगो सुरु भयो कि आगो आगो
बाँकिन।
डोडामा कुनै हेर्दो डोडा कस्तो।
यो चाहिँ अब भइसक्यो। एक माना चाहिँ आउने भयो, एक माना चाहिँ आउँदैन बाबा। बाबा आउनु न बाबा, ए बाबु त बाहिर गएछन् खाने भए भन्नुहोस्। फाइनल्ली गाइज मेरो चाहिँ कुरानी भइसकेको छ। अब यो कुरानी पनि साह्रै आपत छ कि फेरि यसलाई अब आगो धेरै बढायो भने यी हेर्नुहोस् डढे यस्तो आलो हुन्छ। आगो थोरै भयो भने कुरानी फेरि पाक्दै पाक्दैन। लगभग यो चाहिँ मेरो चाहिँ 2-2.5 घन्टा लाग्यो है कुरानी पाक्न चाहिँ। मैले 5:30 अथवा 5:45 सुरु गरेको थिएँ, अहिले चाहिँ लगभग 8 बज्न लाग्यो। भर्खर रेडी भएको छ। यो कुरानी बनाउन पनि बहुत आपस के तपाईँले भन्नुहुन्छ क्या, कुराउनी खाने हो, कुरानी महँगो भयो भन्नुहुन्छ नि, यसमा मेहनत बढी छ कि। हेर्नुहोस् के गर्ने, मेहनत छ हेर्नुहोस्, मेहनतको पैसा लिने हो। अब दुध त अब जसले पनि ल्याउनुहुन्छ, दुध ल्याउँछ, अब त्यसमा हाल्ने किसमिसहरू जसले पनि ल्याउँछ। र यसमा हेर्ने हो मेहनत। अब यसलाई चाहिँ ठ्याक्क निकालियो अनि माटामा जमाउने, जमाएपछि चाहिँ ठ्याक्क यो ऊ हुन्छ, खान मजा हुन्छ। ल अब साथीहरू मेरो कुरा चाहिँ भयो। शुभरात्रि हजुरलाई सबैलाई, गुड नाइट। ल गाइज मेरो कुरानी चाहिँ भइसक्यो। अब निकै मेहनत लाग्यो, एक महिनाभन्दा बढी आएको छ।
के गर्नु, कुरौनी बनाउन गाह्रो हो, खानलाई चाहिँ सबैलाई सजिलै हुन्छ, गाह्रो हो बनाउनु चाहिँ एकदम गाह्रो छ। हेर्नुहोस् न कराही कस्तो डढिएको छ, अब के गर्ने। मम्मीले बहुत गाली गर्नुभएको थियो, कराही डढायो आगो ठुलो बनाइस् भन्नुभएको थियो। अब खानुको लागि त्यति मेहनत चाहिँ गर्नु पऱ्यो। यो जम्नु बाँकी छ, यसलाई चाहिँ म जमाउँदैछु। जमाएर चाहिँ भोलि टिफिन हाल्ने हो, भोलि यो बुटोल लाने हो। मम्मीले थोरै खानुहुन्छ, मम्मी त यति खानुहुन्छ होला यहाँ यति मम्मी बाबालाई, अरू चाहिँ हामीले बहिनीलाई मलाई हो बुटोल लाने हो, खाने हो। ल जति पनि साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरूलाई हृदयदेखि धन्यवाद, आभार दिन चाहन्छु। अनि जति पनि साथीहरूले युट्युब च्यानलमा सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु होला। अब चाहिँ छिट्टै नै म चाहिँ 1K subscribe बढाउँदैछु, त्यसको लागि चाहिँ म हजुरलाई हृदयदेखि आभारी दिन चाहन्छु। ल यति भन्दै बिदा हुन चाहन्छु। हस्, गुड नाइट।